दर्शकबिन नमस्कार, बबई न्युजमा तपाईलाई स्वागत छ। र दर्शकबिन आज तपाईलाई हामीले देखाउन ठूलो खुलासा तपाईलाई हामीले देखाउन गइरहेका छौँ कि जुन यहाँ बर्दिया जिल्लाको मधुबन नगरपालिकामा रहेको कुसुम्बा घाट, यो पछाडि तपाईले हेर्न सक्नुहुनेछ झुलङ्गे पुल, र झुलङ्गे पुलको तल यहाँ रहेको छ तपाईको मान्छेहरूको चिहान जलाउने ठाउँ, जुन मान्छेहरूलाई जलाउने ठाउँ, सतीगति गर्ने ठाउँ भनेपछि त्यही स्थानमा रहेको यो तपाईको भवन। र यही भवनमा आज तपाईलाई ठूलो खुलासा गर्न देखाउन गइरहेका छौँ। किन भन्दाखेरि हामीलाई दर्शकबिन आज यहाँका स्थानीयवासीले हामीलाई बबई न्युजमा तपाईँ जानकारी गराए लगत्तै त्यसपछि हामी यहाँ आएका थियौँ र त्यसपछि यहाँ भएका तपाईँका युवा केटाहरू जो जति पनि उहाँ सब भागाभाग गरेका छन्। किन भागाभाग गरेका छन् भन्दाखेरि प्रत्यक्ष तपाईँलाई हामीले देखाउन गइरहेका छौँ। दर्शकबिन यहाँ आउन सक्नुहुनेछ, तपाईँले हेर्न सक्नुहुनेछ। विशेष गरी यो कोठामा तपाईँको जहिले पनि केटा केटीहरू आउने, यो तपाईँले दिवालमा पनि हेर्न सक्नुहुनेछ। दिवालमा पनि एकदमै नचाहिने शब्दहरू लेखेको छ, रफ शब्द लेखेको छ भनेपछि त्यसै गरी यहाँ तपाईँले हामीले देखाउन गइरहेछ दर्शकबिन, यहाँ तपाईँको गाँजा, चरेस, चुरोट, रक्सी हरेक चिज त खान्दै खान्दै भएन भनेपछि दिन दहाडै तपाईँको यहाँ जुन लागु औषध ब्राउन सुगर भनिन्छ त्यसलाई, ब्राउन सुगर पनि तपाईँको खाइरहेको अवस्था छ। दर्शकबिन तपाईँलाई हामीले देखाउन गइरहेका छौँ। यो तपाईँले हेर्न सक्नुहुन्छ दर्शकबिन, यो तपाईँको खाइरहेको अवस्था हामीलाई देखिसकेपछि यहाँ भागेका छन् भनेपछि अर्कोतर्फ तपाईँलाई हेराइरहेको छौँ हामीले यहाँ चुरोटको ठुटाहरू पनि छ भनेपछि दर्शकबिन अब यहाँ पनि हेर्न सक्नुहुन्छ, क्यामेरा एकछिन यहाँ पनि देखाइदिनु। यहाँ पनि तपाईँको हेर्नु गाँजाहरू खाएको अवस्था, यहाँ तपाईँको चुरोटको ठुटै ठुटा र साथै अघि भर्खरै ताजै ताजा हामीलाई तपाईँलाई अपडेट के देखाउन गइरहेको छ दर्शकबिन हेर्न सक्नुहुनेछ। यो तपाईँले हेर्न सक्नुहुन्छ यहाँ पन्नी, जुन यो पन्नी भनेको तपाईँको कमला पसन्दको त्यो पन्नी जलाएर त्यसपछि यस्तै ब्राउन सुगर खाँदा खाँदै जब हामी यहाँ आयौँ तिनीहरू थाहा पाए पत्रकार के भन्छन् यहाँ आइसके, रिपोर्टर अथवा के भन्छन् मिडियाकर्मी आइसकेछन् भनेपछि यसरी भागिरहेको अवस्था चाहिँ यसरी भागे। त्यहाँबाट सबैजना चार पाँचजनाको समूह थियो, चार पाँचजनाको समूह त्यसपछि हामीलाई देख्ने बित्तिकै भागाभाग गरेका छन् र स्थानीयवासीले हामीलाई जानकारी गराए लगत दर्शकबिन हामी यहाँ आएका थियौँ र सोही स्थानमा हामीले बुझ्यौँ यो घर भनेको तपाईँको अहिले एक प्रकारले ब्राउन सुगरको अड्डा बनेको छ। किन भन्दाखेरि प्रहरी प्रशासन हामीले के भन्न चाहन्छौँ भन्दाखेरि खालि बोर्डरमा मात्रै समातेर पनि हुन्न, यस्तो यस्तो ठाउँ पनि निरीक्षण गर्नुपर्छ, यस्तो ठाउँमा पनि आउनुपर्छ जुन कि ब्राउन सुगरको अड्डा बनेको छ। दर्शकबिन बबई न्युजले तपाईँलाई जानकारी गराइरहेको छ र बबई न्युजले तपाईँलाई सचेत र जानकारी के गराउन चाहन्छ भन्दाखेरि सम्बन्धित ठाउँ यो हामी मधुबनको कुसुम्बा घाटमा आइसकेपछि हामीले हेऱ्यौँ जुन कि दुई चारजनाको चार पाँचजनाको समूह बसेर खाइरहँदाखेरि स्थानीयवासीलाई हामीलाई जानकारी दिए। त्यसपछि हामी आउँदाखेरि हाम्रो मिडियाकर्मी भन्ने बित्तिकै त्यसपछि सबैजना भागाभाग गरेर यो जङ्गलतर्फ हेर्न सक्नुहुन्छ दर्शकबिन, यो जङ्गलतर्फ भागेका छन् र यसमा अब सबैजना हामी यो स्थानमा रङ्गे हात समात्न खोज्दाखेरि यहाँबाट भागेका थिए भनेपछि स्थानीयवासी र हाम्रो भनाइ र एउटा प्रत्येक मिडिया र त्यसपछि सबैजना जनसमुदायको भनाइ के छ भन्दा दर्शकबिन यही जुन ट्यापे, यो ट्यापे तपाईँ ब्राउन सुगरहरू गाँजा चरेस खाने व्यक्तिहरूको अस्ति भर्खरै तपाईँको गेरुवा गाउँपालिकामा पनि तपाईँलाई देखाएका थियौँ जुन तपाईँ 10 वर्षीय बालिकालाई अपहरण गरेर हत्या गरेको थियो र त्यही हत्याक्रममा त्यहाँ पनि त्यही सोही स्थानमा देखाएका थियौँ हामीले, बबई न्युजले देखाएको थियो। यो बियरको बोतलहरू, गाँजाहरू खाएको, त्यसपछि भनेको चुरोटको ठुटाहरू थुप्रै देखाएको थियो भनेपछि आज सोही स्थानमा यो मधुबनमा कुसुम्बा घाटमा तपाईँलाई देखाएका छौँ। यही ब्राउन सुगर, यही तपाईँ ड्रग्स र यही तपाईँको लागु औषधको कारणले गर्दा थुप्रै ठाउँमा जघन्य अपराध भइरहेको छ। थुप्रै ठाउँमा चेलीबेटी के भन्छन् बचेका छैन, थुप्रैजना के भन्छ तपाईँको अपहरण भइरहेको छ, थुप्रैजना यति बेला तपाईँको सबैजना जुन क्राइम सम्बन्धी जुन घटनाहरू घटिरहेको छ यस्तै यस्तै कारणले गरिरहेको छन्। सम्बन्धित निकायको ध्यान किन गएको छैन अहिलेसम्म र सम्बन्धित निकायले यसलाई अहिलेसम्म थाहा पाएर व्यवस्था किन गरिरहेको छ? खालि स्थानीयले मात्रै तपाईँलाई जानकारी गरिसकेको छ मात्रै आउने, तर सम्बन्धित निकायले अहिलेसम्म किन गरेको छैन? जुन कि हामीले रङ्गे हात समात्दाखेरि यही जङ्गलभित्र सबैजना भागेर गए। यही स्थानमा जुन यो कुसुम्बा घाटमा रहेको तपाईँको ब्राउन सुगर, तपाईँ ड्रगिसहरूको अड्डा त थियो थियो, भएन भनेपछि यहाँ तपाईँको देह व्यापार पनि गराइन्छ भन्ने कुरा स्थानीयवासीले हामीलाई जनगुनासो गरिसकेपछि हामी यही स्थानमा आएर तपाईँले प्रत्यक्ष हामीले देखाइरहेको छौँ। देह व्यापार सँगसँगै भनेको लागु औषधको अड्डा बनेको छ मधुबन नगरपालिकामा रहेको कुसुम्बा घाटमा। दर्शकबिन